दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 असोज महिनाको 25 गते शनिबार, यसपसम्म 2025 अक्टोबर 11 तारिक। यसैगरी आज कार्तिक कृष्ण पञ्चमी तिथि सँगै गैर आवासीय नेपाली दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, दर्जनौं युवाहरूको हत्या भएसँगै आएको नयाँ सरकारको बारेमा विभिन्न टीका टिप्पणी हुन थालेसँगै जेनजी समूहमा केही निराशा आउन थालेको छ। पुराना दल र अन्तरिम सरकार बीच बलमिच्याइ चल्न थालेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, यसबारेमा जानकारी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, विपिन जोशीको विषय, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, सडकको अवस्था, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दशैंको मुखमा आमाको काखै रित्ताएर युवाहरूले दिएको बलिदानीसँगै आएको नयाँ सरकारप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपामा रविको विकल्प कुलमान घिसिङलाई बनाउने प्रसङ्गबाट। अधिवक्ता एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता यज्ञमणि नेउपानेले पार्टी पुनर्गठनको आवश्यकता औँलाएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले अहिलेको परिवर्तित अवस्थामा देशलाई निकास दिन र जेनजी विद्रोहलाई संस्थागत गर्नको लागि रासोपा पुनर्गठित हुनुपर्ने बताएका हुन्। उनले रासोपाको अध्यक्ष कुलमान घिसिङलाई बनाउने बारे छलफल र प्रस्ताव आएको स्वीकार गरेका छन्। तपाईँको पार्टीमा नेतृत्व परिवर्तनको कुरा आएको छ, तपाईहरूले कुलमान घिसिङलाई अध्यक्ष बनाउने कुरा सत्य हो भन्ने प्रश्नमा उनले भने, सत्य यही हो भन्ने कुरा त होइन, छलफल र प्रस्ताव आएको विषय हो, तर अहिलेको परिवर्तित अवस्थामा समग्र देशलाई निकास दिनको लागि र जेनजी युवाहरूको जुन विद्रोह रहेको थियो त्यसलाई संस्थागत गर्नको लागि विकल्पमा रहेका राजनीतिक दलहरूले पुनर्संरचित भएर देशलाई निकास दिनु आजको आवश्यकता रहेको छ। निर्वाचनको सुनिश्चितता गरिसकेपछि कुलमानले मन्त्री पदबाट राजीनामा दिएर रासोपामा आउनुपर्छ भन्ने समका विषयमा आफूहरूमा छलफल भएको बताएका छन्। मन्त्रीकै रूपमा भने कुलमानले पार्टीको नेतृत्व गर्दा अन्तरिम सरकारको मर्म र भावनामा मेल नखाने उनको भनाइरहेको छ। नेता नेउपानेले जेनजी युवाहरूको सोच र आत्मालाई ठेस नपुग्ने गरी यो देशलाई संस्थागत रूपमा अगाडि बढाउन आफूहरूले छलफल सुरु गरेको जानकारी दिएका छन्। निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनको क्रममा बल प्रयोगको लागि आदेश भएको भन्ने आरोपको खण्डन गरेका छन्। आन्दोलन हिंसात्मक बनेर 19 जनाको ज्यान गएपछि राजीनामा दिएर गृहमन्त्रीबाट बाहिरिएका लेखकले एक महिनापछि सार्वजनिक भएसँगै यस्तो टिप्पणी गरेका हुन्। नेपाली काङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूसँगै कार्य सम्पादन समितिका सदस्यहरू समेतको बैठकमा शुक्रबार सहभागी भएका लेखकले त्यस बेलाको विषयमा पनि धारणा राखेका हुन्। लेखकले भने, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले बल प्रयोगको लागि आदेश गरेको भन्ने कुरा सत्य होइन। उनले आदेश नआएको र जेनजीका मागप्रति सरकार सकारात्मक पनि नभएको स्पष्टीकरण दिएका छन्। उनले जेनजी आन्दोलनका मागहरू सकारात्मक भए पनि प्रदर्शनमा घुसपैठ हुँदा अराजकता निम्तिएको टिप्पणी गरे। जेनजी आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका लेखकले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। उनले आन्दोलनले उठाएका माग सम्बोधन गर्नुपर्ने खालका रहेको भन्दै त्यसलाई समेट्नको लागि नेपाली काङ्ग्रेस र प्रमुख राजनीतिक दलहरूबीच साझा समझदारी आवश्यक रहेको तर्क गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा भाग लिन पुगेका उनले सञ्चार माध्यमसँग कुरा गर्दै उत्तेजना, आग्रह, पूर्वाग्रह र प्रतिशोध भन्दा माथि उठ्नु पर्नेमा जोड दिएका छन्। जेनजी पुस्ताले जे माग उठाउनु भएको छ ती मागलाई बुझेर लोकतन्त्रको मूल्य मान्यता अनुसार अघि बढाउन जरुरी रहेको छ। अहिले उत्तेजित हुने आग्रह, पूर्वाग्रह, प्रतिशोध भन्दा माथि उठेर मुलुकमा विधिको शासन स्थापित गर्न सबै राजनीतिक दल जिम्मेवार हुनुपर्ने उनको भनाइरहेको छ। जेनजीले उनी र तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै काठमाडौँ प्रहरी परिसरमा निवेदन दिएका थिए। प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पत्र पठाएको थियो, तर आयोगले सो निवेदन प्रहरीमै फिर्ता पठाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्की तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा देशको नेतृत्वमा पुगेको सनसनीपूर्ण खुलासा गरेका छन्। शुक्रबार सम्पादकहरूसँगको संवाद कार्यक्रम ललितपुरमा प्रचण्डले आफैले सिफारिस गरेर बनेको सरकारलाई ओलीले हाहाहुहुमा बनेको भन्न नमिल्ने तर्क गरेका छन्। सुशीला कार्की ओलीजीकै सिफारिसमा देशको नेतृत्वमा पुग्नु भएको हो, त्यसको साक्षी हामी पनि रहेका छौँ। कम्तीमा उहाँ आफैले सिफारिस गरेर बनेको सरकारलाई हाहाहुहुमा बनेको भन्न मिल्दैन। अहिले सुशीला कार्कीलाई सहयोग गरेर जानु हामी सबैको हित हुनेछ। उनले तोकिएको समयमा निर्वाचनमा जानु नै दल तथा देश हितमा रहने बताए। तत्काल चुनावमा गएर संविधान संशोधन गर्नु उपयुक्त हुने बताएका प्रचण्डले अझै पनि अहंकार गरेर एकार्कालाई दोषारोपण गर्ने हो भने देशको निम्ति दुर्भाग्यपूर्ण हुने बताएका छन्। शुक्रबार सम्पादकहरूसँगको कुराकानीमा उनले हिजोका सबै सहयात्री र अहिलेका जेनजी समेत मिलेर राष्ट्रिय सहमतिको वातावरण बनाउनु पर्ने उनको भनाइरहेको छ। हिजोको शान्ति सम्झौताका सहयात्रीहरू, संविधान सभाका सहयात्रीहरू, गणतन्त्रका सहयात्री सबै र अहिले जेनजी आन्दोलनमा सुशासन चाहियो, भ्रष्टाचार रोकिनु पर्यो भन्ने ती युवा पुस्तालाई समेत विश्वासमा लिएर एउटा राष्ट्रिय सहमतिबाट चुनावको वातावरण बनाऊ प्रचण्डले भने। राष्ट्रिय सहमतिबाट संविधान संशोधनको बाटोमा राष्ट्रिय सहमतिबाट यो राष्ट्रको स्वाधीनता र स्वाभिमान रक्षा र सुदृढीकरणमा एक हुनुको विकल्प नभएको उनले स्पष्ट पारेका छन्। प्रचण्डले नेपाली सेनाले सिंहदरबार अदालत जोगाएकोमा पनि प्रश्न उठाएका छन्। प्रचण्डले भने, हामीलाई बचायो कसले? आखिर सेनाले बचायो, तर हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत किन बचाएन भन्ने लाग्छ। उनले 23 भदौको आन्दोलन आन्तरिक कारणले भए पनि भोलिपल्ट 24 भदौको आन्दोलनमा विदेशी शक्ति हाबी भएको आरोप लगाएका छन्। प्रचण्डले भू राजनीतिक चलखेल तीव्र भएको बताए। प्रचण्डले अहिले चुनावबारे सबै पक्षसँग संवादमा रहेको बताएका छन्। एमाले अध्यक्ष केपी ओलीले अहिलेको सरकारलाई मान्दिन भन्न नमिल्ने समेत प्रचण्डको तर्क रहेको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले पूर्व नेतृत्वमा रहेका केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिए राजीनामा दिन्छु भनी आएका समाचारको खण्डन गरेका छन्। प्रहरी महानिरीक्षकको सचिवालयले शुक्रबार विज्ञप्ति मार्फत खण्डन गर्दै प्रहरी महानिरीक्षक खापुङले कहीँ कतै त्यस्तो आशय झल्कने अभिव्यक्ति नदिएको दावी गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग भएका सुरक्षा बैठक र प्रतिवेदनहरूमा समसामयिक घटनाक्रमहरू र त्यसबाट सिर्जित सुरक्षा चुनौतीहरूको बारेमा छलफल भएको बताइएको छ। बैठकमा शान्ति सुव्यवस्था कायम गर्ने विषयमा मात्र केन्द्रित भई सौहार्दपूर्ण छलफल भएको प्रहरीका प्रवक्ता विनोद घिमिरेले जारी गरेको विज्ञप्तिमा बताइएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्ना अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा कटौती गरेर सरकारले गम्भीर त्रुटि गरेको बताएका छन्। पूर्व विशिष्टहरूको सुरक्षा व्यवस्था गर्नु सरकारको कानुनी र नैतिक दायित्व रहेको उनको भनाइ रहेको छ। उनले वर्तमान सरकार दायित्वबाट भागेको आरोप लगाए। नेता बस्नेतले एमाले आफ्नो अध्यक्षको सुरक्षा सुनिश्चित गर्न सक्षम रहेको पनि उल्लेख गरेका छन्। केपी शर्मा ओलीको सुरक्षा कटौती सरकारको गम्भीर त्रुटि हो। सरकारले पूर्व नेतृत्वकर्ता केपी शर्मा ओलीज्यूको सुरक्षा कटौती गरेको खबर गम्भीर विषय हो। सरकारले मापदण्ड भन्दा बढी सुरक्षा लिएका पूर्व नेतृत्वकर्ताहरू ओली, पुष्पकमल दाहाल प्रचण्डबाट सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेको थियो। गृहमन्त्री स्तरीय निर्णयबाट ओलीको 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी सरकारले फिर्ता गरेको छ।
आज असोज 25 गते शनिबारको दिन विभिन्न समूहले गर्ने भनिएको मोटरसाइकल र्याली, सभा र प्रदर्शनमा जिल्ला प्रशासन काठमाडौँले रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वीकृति बिना कुनै पनि र्याली, सभा र प्रदर्शन गर्न नपाइने जानकारी दिएका छन्। नेकपा एमाले निकट युवा संघले शनिबार मोटरसाइकल र्यालीको आयोजना गर्ने घोषणा गरेको छ। फरक फरक समूहहरूले काठमाडौँका विभिन्न स्थानहरूमा मोटरसाइकल र्याली तथा सभा गर्ने भनी सूचना प्राप्त हुन आएको छ। यस कार्यालयबाट त्यस प्रकारका कुनै पनि र्याली, प्रदर्शन, धरना, सभा र प्रदर्शन जस्ता कार्यक्रम गर्न कोही कसैलाई पनि स्वीकृति प्रदान नगर्ने निर्णय भएको छ। सूचनामा भनिएको छ, गत भाद्र 23 गतेको जेनजी आन्दोलन पछिका दिनमा भएका तोडफोड, आगजनी तथा सार्वजनिक र निजी सम्पत्तिहरूमा क्षति पुगेको स्मरण गर्दै प्रशासनले शान्ति सुरक्षा कायम गर्न यस्तो निर्णय गरेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले वर्तमान सरकारबाट अहिलेको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामा आँच पुग्ने काम भए सरकार ढाल्न समय नलाग्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले केपी ओलीको सरकार 27 घण्टामा ढलेको स्मरण गराउँदै सुशीला कार्कीको सरकार ढाल्न 17 घण्टा पनि नलाग्ने चेतावनी दिएका छन्। उनले वास्तविक कर्णालीका बासिन्दा नै नभएका एउटा तिब्बतीयनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको बताउँदै लेखेका छन्, अब बन्ने मन्त्री परिषदमा एउटा फेरि तिब्बत अभियानकी अभियन्ता एवं उसका बुवा आमा तिब्बतबाट दलाई लामासँगै भागेर आएका तिब्बती शरणार्थी हुन्, तर उसका बाबुआमाले नक्कली नागरिकता लिँदै कर्णालीमा बसिरहेका छन्, जो वास्तविक कर्णालीका बासिन्दा नै होइनन्। एउटा तिब्बतीयनलाई नेपालको मन्त्री परिषदको सदस्य बन्ने कुरा सुन्नमा आएको छ। यदि यसरी आँखा अगाडि राष्ट्रघात गर्दै नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई आँच पुग्ने काम यो सरकारले गर्यो भने याद गर सरकार, केपी ओलीको सरकार त 27 घण्टामा ढल्यो, तिम्रो सरकार 17 घण्टा पनि लाग्दैन। सम्माननीय सुशीला कार्कीज्यू, म हजुरलाई धेरै नै सम्मान गर्दछु। देश नै नरहने अवस्था आयो भने कार्कीको विरुद्धमा खडा हुनुपर्ने दिन आउन सक्ने भएकाले यस्ता गलत क्रियाकलाप अगाडि नबढाउन उनले कार्कीलाई अनुरोध गरेका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको मुद्दा छाडेको टिप्पणी गरेका छन्। काठमाडौँको एक कार्यक्रममा बोलेका उनले अब जेनजीहरूले प्रधानमन्त्री कार्कीलाई तत्काल घेरेर गेट आउट भन्न सक्नुपर्ने बताए। कार्की जेनजीहरूको एजेन्डामा नै नरहेको चुनाव गराउने तर्फ लागेको उनले बताए। जेनजीहरूको मुख्य भाग नै शासकीय स्वरूपमा परिवर्तन रहेको भन्दै उनले चुनाव भन्दा अरू केही पनि गराउन सक्दिन भन्ने कार्कीलाई पदमा बसिराख्ने छुट नरहेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको नाममा 17,000 मान्छे मारेर जनतालाई धोका दिए जस्तै गरी जेनजी आन्दोलनमा पनि धोका भएको उनको टिप्पणी रहेको छ। जेनजी एजेन्डा चुनावमा जाने त कतै पनि छैन, तर कार्कीजीले सोझै भनिदिनु भयो, मेरो सरकार चुनावी सरकार, अरू केही पनि सक्दिन, शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिन रे। के खान बनेको त देशको नेतृत्वकर्ता? जेनजीले त्यो बेलामा उनलाई तत्काल घेरेर प्रधानमन्त्री गेट आउट भन्न सक्नु पर्थ्यो। मुद्दा नै सम्बोधन गर्ने यत्रो आन्दोलन, यत्तिका मान्छे मरे, फाइदा के भयो? यो त उही प्रचण्डले 17,000 मारेर आए, हामीलाई फाइदा के भयो त? यस्तो धोका दिन पाइन्छ? उनले आक्रोश व्यक्त गर्दै प्रश्न गरेका छन्। उनले जेनजीको आन्दोलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई फाइदा भएको बताए। बालेनले समर्थन गरेको मान्छे देशको नेतृत्वकर्ता र आफ्नै कानुनी सल्लाहकार मन्त्री बनाएको डाक्टर दीक्षितले बताएका छन्। जेनजी आन्दोलनको कारण देश विध्वंसमा गएको, राजनीतिक अस्तव्यस्त भएको र जनताहरूले केही पनि नपाएको बताउँदै उनले अहिलेकै अवस्थामा चुनावमा गइयो भनेदेखि यिनै नेताहरू चुनिएर आउने र जेनजी लगायत सबैलाई खत्तम पार्ने बताएका छन्।
यसैगरी राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले वर्तमान सरकारले जेनजीको कुनै पनि माग पूरा गर्नै नसक्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रममा बोलेका उनले जेनजीहरूले आफ्नो माग आफै छोडेको बताए। जेनजीको सरकार बन्नुभन्दा पहिला टीओआर बन्नुपर्नेमा त्यसो नभएको बताएका छन्। जेनजीको कुरा त केही पनि पूरा हुन्छ भन्ने मलाई लाग्दैन अबको अवस्थामा, किनभने आफ्ना मागहरू छोडेको जेनजी आफैले हो। जेनजी सरकार बन्नुभन्दा पहिला यसको टीओआर बन्नु पर्थ्यो। साथै उनले अब निर्वाचन गराउनको लागि सुशीला कार्की नै अग्रसर भएर दलहरूसँग संवाद थाल्नुपर्ने बताए। अब तीनवटा मन्त्रालयमा जेनजीहरूको तर्फबाट सहभागी गराएर मन्त्री बनाइदिनु पर्ने उनको माग रहेको छ। सरकारले सुरक्षा कटौती गरेपछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा भूपो सैनिक, प्रहरी संगठन र राष्ट्रिय युवा संघका कार्यकर्ता खटिने भएका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले यसबारेमा जानकारी दिएका हुन्। यो निर्णय नेतृत्वप्रतिको सम्मान मात्र होइन, राष्ट्रप्रतिको जिम्मेवारीको प्रतीक हो। जनताको विश्वासले उभ्याएको नेताको सुरक्षामा पनि जनता स्वयं उभिनेछन्, उनको भनाइ रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा तालिम प्राप्त पूर्व लडाकुहरू तैनात भएका छन्। माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलका अध्यक्ष पुष्प ओलीका अनुसार प्रचण्डको पहिलो सुरक्षा घेरामा तालिम प्राप्त पूर्व लडाकुहरू खटाइएको छ। सुशीला कार्की नेतृत्वको सरकारले पूर्व नेतृत्वमा रहेकाहरू प्रचण्ड र नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीको सुरक्षाको लागि मापदण्ड भन्दा बढी सुरक्षाकर्मी खटाइएको भन्दै फिर्ता बोलाइएको थियो। सुरक्षा चुनौती बढिरहेको बेला सरकारले सुरक्षाकर्मी घटाएपछि आफूहरूले सुरक्षा व्यवस्था मिलाएको वाइसिएलका अध्यक्ष ओलीले बताएका छन्। इन्टरनल घेरामा पूर्व लडाकुहरू तालिम प्राप्त फोर्सलाई राखेका छौँ। पहिलो घेरामा अध्यक्षसँगै बस्ने गरी कार्यक्रम स्थलको सुरक्षा, अरू बाहिरी सुरक्षा चाहिँ संगठनका विभिन्न अहोदा र जिम्मेवारीका साथीहरूले हेर्नुहुन्छ, उनले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने अवस्था नरहेको बताएका छन्। शीर्ष नेताहरूको दोस्रो दिनको बैठकमा बोल्ने क्रममा सिटौलाले अहिले सभापति देउवाको विकल्प खोज्नु बेठिक भएको बताएका हुन्। बैठकमा सहभागी एक नेताले सिटौला सभापति देउवालाई पदमुक्त गर्ने पक्षमा नदेखिएको बताएका हुन्। पार्टी पुनर्गठन गरी नयाँ नेतृत्वसहित चुनावमा जानुपर्ने विचार आइरहेको बेला सिटौलाले खुलेरै सभापति देउवाको पक्षमा धारणा राखेका छन्। देउवाको विकल्प खोज्ने नेताहरूलाई सिटौलाको प्रश्न रहेको छ। अस्तिसम्म शेरबहादुर देउवा ठिक, अहिले बेठिक कसरी हुन्छ? अहिले नै उहाँलाई छोड्नु पर्ने भन्ने किन? संसद पुनर्स्थापनाको पक्षमा देखिएका सिटौलाले बैठकमा त्यस विषयमा भन्ने अलि नरम बोली राखेका हुन्। बैठकमा पार्टी प्रवक्ता प्रकाश शरण महतले पनि सभापतिकै पक्षमा बोलेका हुन्। बिहिबारबाट सुरु भएको शीर्ष नेताको बैठक आज शनिबार पनि बस्ने भएको छ। बैठकमा सभापति देउवा भने अनुपस्थित रहेका छन्। बैठकको अध्यक्षता उपसभापति पूर्णबहादुर खड्काले गर्दै आएका छन्। 3 वर्ष अघि विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गराएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिने प्रक्रिया पूरा गरेको छ। चिनिया सङ्गठित गिरोहसँग जोडिएको सुन तस्करी प्रकरणमा बिहिबार अख्तियारले पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान लिएसँगै अनुसन्धान अन्तिम चरणमा पुगेको छ। पूर्व सभामुख महराले आफूले दाबाजिन वानसँग पुरानो चिन्जानको आधारमा कर्मचारीलाई सामान के हो छुटाइदिन फोन गरेको बयानमा स्वीकार गरेको अख्तियारले बताएको छ। महराले आफ्नो बयानमा सामान छुटाउन फोन गरेको स्वीकार गरेका छन्, तर सो सामानमा सुन थियो भन्ने आफूलाई थाहा नभएको बताएका छन्। महरासँगको बयान सकिएसँगै अनुसन्धान प्रक्रिया पूरा भएको छ। अख्तियार स्रोतले अगाडि भन्यो, अब मुद्दा चलाउने प्रक्रियाको विषयमा प्रतिवेदन तयार बनाएर निर्णयमा पुग्छौँ। अख्तियारले महरासँग यसअघि पनि बयानको लागि बोलाउने तयारी गरेको थियो। राजनीतिक प्रभावको कारण अख्तियारले बयानमा बोलाएको थिएन। उनी पटक पटक जोगिँदै आएका थिए। भेपमा लुकाएर 3 वर्ष अघि सुन तस्करी गराएको प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाटै 2080 चैत 9 गते महरालाई हाजिरी जमानीमा छुटाइएको थियो। सीआईबीले महरालाई चैत 5 गते नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। सुन लुकाएर ल्याइएको भेप छुटाउन पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराले भन्सारका कर्मचारी सहितसँग 256 पटक फोन र मोबाइलमा कुराकानी गरेको विषय सार्वजनिक भएको थियो। सुन तस्करीका मुख्य अभियुक्त भनिएका चिनिया नागरिक वाङले महरासँग 11 पटक फोनमा कुराकानी गरेको विवरण सार्वजनिक भएको थियो। 2079 पुस 10 गते चिनिया नागरिक ली हानसोङले फ्लाइ दुबईको उडान नम्बर FZ 0587बाट नेपाल आउँदा भेपबाट लुकाएर ल्याएको 730 थान बट्टामा 9 केजी सुन ल्याएका थिए। व्यापारिक प्रयोजनको लागि अवैध ढङ्गले ल्याएको भनी भेप जफत गरियो। पछि विमानस्थलका सुरक्षा गार्ड निर्मल विकले भेपभित्र सुन रहेको थाहा पाएपछि सुन चोरीमा दिनेश बस्नेत, भन्सारका नायब सुब्बा रेवन्त खड्का लगायत जोडिएका थिए। दिनेशले नायब सुब्बा रेवन्तको सहयोगमा सुन रहेको भेप निकाली सक्कली भेप राख्न सफल भएका थिए। तत्काल खुल्न आए अनुसार सो समूहले भेपबाट करिब 9 किलो सुन निकाली प्रति तोला 80,000 रुपियाँमा सुन तस्करीमा संलग्न गिरोहलाई बिक्री गरेको थियो। भदौ 24 गतेको घटनालाई लिएर काठमाडौँका मेयर बालेन शाह, हामी नेपालका संस्थापक सुदन गुरुङ, कन्टेन्ट क्रिएटर, कलाकार तथा युट्युबर सहित विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। राज्य विरुद्धको कसुर, आतंकवाद विरुद्धको कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, हात हतियार खरखजना सम्बन्धी कसुर, विस्फोटक पदार्थ सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर लगायत आरोपित गर्दै अनुप उप्रेती र राजन चेम्जोङले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका हुन्। हालैको जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काएको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको जाहेरीमा उल्लेख रहेको छ। उनीहरूले कलाकारहरू सन्जोग कोइराला, निश्चल बस्नेत, रासोपा नेत्री ज्वाला सङ्ग्रौला, तनुजा पाण्डे, पत्रकार राजीव खत्री, युट्युबर भाग्य नेउपाने, प्रदीप ग्यावाली, कलाकार हिमेश पन्त, भोजराज थापा, जेनजीका अगुवा मिराज ढुङ्गाना, पुरुषोत्तम यादव, रक्षा बम, प्रवेश दाहाल, योग्यता भण्डारी, जेम्स कार्की, दीपक जङ अधिकारी, ओजस्वी थापा, पूर्व सांसद सुमना श्रेष्ठ, केपी खनाल, रिमा विश्वकर्मा, टिकटकर मनोज केसी, युजन राज भण्डारी, रामकुमार खड्का लगायतमाथि कारबाहीको माग गर्दै किटानी जाहेरी दिएका हुन्। जाहेरीवालाले प्रमाणको रूपमा आरोपितहरूले विभिन्न स्थानमा जलाउन, तोडफोड गर्न लगाएको भन्दै विभिन्न सञ्चार माध्यमबाट सङ्कलित फोटो तथा भिडियोका प्रमाणहरू समेत प्रहरीमा पेश गरेका छन्। निर्वाचन कार्यालय भरतपुरमा मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेहरूमा अधिकांश जेनजी पुस्ताका युवा रहेका छन्। आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनको लागि चितवनमा अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगजनी भएर पूर्ण रूपमा क्षति भएको निर्वाचन कार्यालय बाहिर बसेर मतदाता नामावली सङ्कलनको काम भइरहेको निर्वाचन कार्यालय भरतपुरका प्रमुख भीमसेन कार्कीले बताएका हुन्। उनका अनुसार यसपटक मतदाता नामावलीमा नाम दर्ता गराउन आउनेमा अधिकांश 25 वर्ष मुनिका रहेका छन्। उनका अनुसार असोज 12 गते 284 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका थिए। कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलनको काम सकिने र अहिले बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म नामावली दर्ताको काम भइरहेको छ। 2079 सालको निर्वाचनमा चितवनमा 4,21,392 मतदाता रहेका थिए। 2082 फागुन 21 गते हुने निर्वाचनमा चितवनको मतदाता 4,50,000सम्म पुग्ने अनुमान गरिएको छ। 16 वर्ष उमेर पूरा भई नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेका नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउनेछन्, तर 18 वर्ष उमेर पूरा भएपछि मात्र मतदानको अधिकार प्राप्त गर्ने भएका छन्।
नेपाल राष्ट्र ब्याङ्कले एटिएमको कारोबार सीमा घटाएको छ। शुक्रबार राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै प्रिपेड डेबिट र क्रेडिट कार्डबाट हुने कारोबारको सीमा घटाएको छ। राष्ट्र ब्याङ्कका अनुसार अब एटिएमबाट पैसा झिक्दा एक दिनमा 50,000 मात्रै झिक्न पाइनेछ। प्रति कारोबार 20,000 कायम गरिएको छ भने प्रति महिना 3 लाख रुपियाँसम्म मात्र निकाल्न मिल्ने व्यवस्था रहेको छ। यसअघि एटिएमबाट प्रति कारोबार 25,000, प्रतिदिन 1 लाख र प्रति महिना 4 लाख रुपियाँसम्म निकाल्न पाउने व्यवस्था रहेको थियो। विद्युतीय कारोबारलाई प्रोत्साहन गर्न नगद कारोबारको सीमा घटाएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। जेनजी प्रदर्शनपछि नक्खु कारागारबाट भागेका कैदीले ठमेलमा एकजनाको हत्या गरेको खुलेको छ। असोज 13 गते मकवानपुर घर भई बालाजु मनमैजु बस्दै आएका 25 वर्षीय सुरज तामाङमाथि ठमेलमा खुकुरी प्रहार भएको थियो। ठमेल बुधबारको गल्ली स्थित ह्याप्पी होटेल अगाडि सुरजमाथि खुकुरी प्रहार भएको प्रहरी वृत्त सोह्रखुट्टीले जनाएको छ। खुकुरी प्रहारबाट घाइते सुरजलाई प्रहरीले उद्धार गरेर उपचारको लागि वीर अस्पताल पुर्याए पनि उनको राति नै मृत्यु भएको थियो। प्रहरी अनुसन्धानले सुरजको हत्यामा आकाश मगरको संलग्नता खुलाएको छ। प्रहरीका अनुसार मगर जेनजीले भदौ 24 गते गरेको प्रदर्शनपछि नक्खु कारागारबाट भागेर आएको खुलेको छ। उनी लुटपाट तथा डकैती मुद्दामा जेल पुगेका थिए। उनी काठमाडौँबाट भागेर भारत पुगेको प्रहरीको आशंका रहेको छ। भदौ 24मा कारागारहरूमा समेत आगजनी हुँदा देशभरका विभिन्न कारागारबाट कैदीहरू भागेका थिए। कारागार विभागका अनुसार देशभरका विभिन्न कारागारबाट करिब 9000 कैदी बाहिर निस्किएका थिए। नक्खु कारागारबाट त्यही दिन निस्केका काभ्रे पनौती नगरपालिका 12 का सन्तबहादुर तामाङले असोज 5 गते 30 वर्षीय श्रीमती मनिषा तामाङको हत्या गरेका थिए। कारागारबाट भागेको एक हप्तामै सन्तबहादुरले श्रीमतीको हत्या गरेर खाल्टोमा पुरेका थिए। श्रीमतीको शव बेपत्ता पार्ने उद्देश्यले गाडेर उनी कारागारमा नै फर्किएका थिए। प्रहरीको अनुसन्धानले हत्यामा उनको संलग्नता देखाएपछि कारागारबाट अनुसन्धानको लागि उनलाई काभ्रे लगिएको थियो। प्रहरीले पछिल्लो समय जेनजी प्रदर्शनपछि कारागारबाट बाहिर निस्केका कैदीहरूको कारण सुरक्षा चुनौती बढेको जनाएको छ। प्रदर्शनको क्रममा प्रदर्शनकारीले प्रहरीका कार्यालय जलाउँदा हतियार समेत लुटिएका छन्। प्रहरीको आन्तरिक छानबिनको क्रममा करिब 12,000 साना ठूला हतियार लुटेको खुलेको थियो। हुम्लाको चङ्खेलीमा जीप दुर्घटनामा परी गम्भीर घाइते भएका मध्ये 5 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट गएको सेनाको हेलिकप्टरले पहिलो लटमा 5 जना घाइतेको उद्धार गरी सुर्खेत पुर्याएको छ। घाइते भएका सिमकोट गाउँपालिका 8 का 36 वर्षीय महेन्द्र रोकाया, उनका छोरा 4 वर्षीय जागृति रोकाया, चङ्खेली गाउँपालिका 4 की 26 वर्षीय पार्वती सिरा, 29 वर्षीय कैलाश सिरा र 19 वर्षीय बाबु लामाको उद्धार गरिएको छ। शुक्रबार दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। बोलेरो जीप दुर्घटना हुँदा मृत्यु हुनेमा चङ्खेली गाउँपालिका 6 का मनवीर बुढा, उनका छोरा र सिमकोट गाउँपालिका 8 की बसन्ती बुढाको मृत्यु भएको हो। हुम्लाको चङ्खेली गाउँपालिका 4 बेसी खोला स्थित भित्री सडक खण्डमा शुक्रबार कर्णाली प्रदेश 02 001 1091 नम्बरको डबल क्याब जीप दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा 3 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। शुक्रबार मेलछामबाट पिपलाङतर्फ जाँदै गरेको जीप अनियन्त्रित भएपछि सडकबाट 300 मिटर तल खस्दा 12 जना घाइते भएका थिए। त्यहाँ रहेको प्रहरी चौकीका प्रहरी र सर्वसाधारण घटनास्थलमा पुगेर घाइतेको उद्धार गरेका हुन्। युद्धविराम सहमति भएसँगै प्यालेस्टाइनी समूह हमासले मुक्त गराउने 20 जना युद्धबन्दीको नामावली इजरायललाई बुझाएको छ। बिहिबार अमेरिकाले प्रस्ताव गरेको गाजा युद्धविराम सम्झौताको पहिलो चरणमा दुवै पक्षले हस्ताक्षर गरेपछि हमासले जीवित बन्दीहरूको सूची बुझाएको छ। 20 जीवित बन्धकहरूलाई एकै समूहमा रिहा गरिनेछ। हमास लडाकुले मुक्त गराउने 20 जना जीवित बन्दीको सूचीमा नेपालका विपिन जोशीको भने नाम रहेको छैन।
इजरायलको सहरबाट हमासको कब्जामा परेका विपिनको अवस्था कस्तो छ अहिलेसम्म प्रष्ट भन्न सकिने अवस्था रहेको छैन। सीएनएनले सार्वजनिक गरेको सूचीमा जोशी सहित दुईजनाको अवस्था अज्ञात रहेको जनाएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले गरेको आक्रमणको क्रममा बन्धक बनेका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू अकालमै मारिएका थिए। हमासका लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17 मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात रहेको छ। टेलिग्राममा जारी एक विज्ञप्तिमा हमासले युद्धविराम सम्झौतामा सहमति भएको मापदण्ड अनुरूप कैदी आदान प्रदान मार्फत प्यालेस्टाइनीहरूलाई रिहा गरिने बताएको छ। विज्ञप्तिमा इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदीहरू हमासको शीर्ष प्राथमिकताहरूमध्ये एक भएको र अन्तिम प्यालेस्टाइनी कैदी रिहा नभएसम्म प्रयासहरू जारी रहने उल्लेख रहेको छ। संघीय राजधानी काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने बीपी राजमार्ग शुक्रबारबाट सञ्चालनमा आएको छ। असोज 17, 18 र 19 गतेको लगातार वर्षाको कारण बाढी पहिरोबाट राजमार्गको काभ्रे र सिन्धुलीको विभिन्न 13 ठाउँमा क्षति पुगेको करिब 4 किलोमिटर सडकलाई अस्थायी रूपमा मर्मत गरी एकतर्फी रूपमा सञ्चालन गरिएको छ। सडक दुईतर्फी रूपमा भने आइतबारबाट सञ्चालनमा आउने काठमाडौँका प्रमुख शुभराज नेउपानेले बताएका छन्। अवरुद्ध भएको सडक खुलाउन रोसी खोलामा डाइभर्सन निर्माण, बगरलाई मिलाउने र खाल्डा पुरिएको छ। क्षति पुगेको सडक सोमबारबाट मर्मत सुरु गरिएको थियो। बाढी पहिरोले काभ्रेको चौकी डाँडामा सडकलाई सबैभन्दा बढी क्षति पुर्याएको थियो। काभ्रेको कटुन्जे 400 बेसी, चिउरीबाँस, मङ्गलटार, बोक्सी कुना, कालढुङ्गा, पिप्ले, माथिल्लो पिप्ले, तल्लो पिप्ले, मान्ती, माथिल्लो र तल्लो तल्लोमा सडकमा क्षति पुगेको छ। यसैगरी सिन्धुलीको बालुवा, आँपघारी र नेपाल थोक झोलुङ्गे पुलमा सडकमा क्षति पुगेको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बिहिबार बिहान चौकी डाँडा क्षेत्रको अनुगमन गरी सडक मर्मतको जानकारी लिएका थिए। उनले उपकरण तथा जनशक्ति थप गर्न र बत्तीको व्यवस्था गरी राति पनि काम गर्न निर्देशन दिएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।